सेलरोटी।
सुतो, बसो, मोबाइल हेरो।
हाम्रो चर्कीको मासु चाहिँ यस्तो भइसकेको छ। अनि हामी मान्नु आँटेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, 1 गते चाहिँ किन विशेष के?
बाँदर र बिल्डो भइएको।
हुन्छ। यहाँ रोटी पिस्नको लागि यहाँनिर हामी चाहिँ रेडी गर्दैछौँ यहाँनिर। यो पनि रोटी होल्डरको लागिसकेको छ। सो गाइज, हाम्रो चाहिँ यहाँ माघे चाहिँ खाना पनि आइसकेको छ। म चाहिँ खानु लागेको। यो चाहिँ आज चाहिँ श्रीमान ज्यूलाई लगाइदिनु हुँदैछ यहाँ आमाले। छ खानेकुराहरू यहाँ छ, सब्जी अनि यहाँ छ रोटी छ, धमाधम खानुहुँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। म धेरै दिनपछि हजुरहरूको अगाडि आइसकेको छु। म कल्पना नेपाली, न्यू डे न्यू भ्लग लिएर। अनि आज चाहिँ म धेरै दिनपछि आइसकेको छु फेरि पनि। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो अगाडि स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ पुसको 29 गते हामी के अरे धमाधम माघ 1 गतेको लागि तयारी गरिरहेको छौँ। अनि म चाहिँ यहाँ बारीमा, अब हाम्रो बारीमा आएको छु म चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो बारीमा सागहरू हेर्न सक्नुहुन्छ। यहाँनिर साग, यहाँ हाम्रो आमा चाहिँ उहाँ भोलिको लागि तयारी गर्नुहुँदैछ सामानहरू, तरुल सरुल। यो चाहिँ सब हाम्रो साग हो। हामीले यसलाई छानेर पुरै राम्रो बनाएर यसको गुन्द्रुक हाल्नको लागि। अनि ऊ यहाँ छ आलु। तोरी चाहिँ राम्रो भएको छैन योपालि, तोरी चाहिँ लडेको छ। हाम्रो तोरी चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ आमाले खन्नु चाहिँ खोइ सिमल तरुल। ए, यहाँ छ हाम्रो सिमल तरुल। यत्रो यत्रो रहेछ सिमल तरुल, कत्रो कत्रो ठुल्ठुलो सिमल तरुल हो। यहाँ चाहिँ आमाले खन्नुहुँदैछ। आमा हाई भन्नु।
हाई हाई।
अनि यहाँ चाहिँ हामी सिमल तरुल खनिरहेको छौँ। निस्किन्छ त? सुटुनी पो आयो कि क्या हो? यहाँ हामी चाहिँ भोलिको लागि तयारी गरिरहेको छौँ। अनि यहाँ छु म, म चाहिँ गफ गर्ने मात्र हो, काम सघाउने चाहिँ होइन। आमाले हामी कति खन्छु म तपाईँहरूलाई एकछिनमा देखाउँछु। सो गाइज, हाम्रोमा चाहिँ सिमल तरुल, ए, यो के अरे सुटुनी निस्किसकेको छ। हेर्न सक्नुहुन्छ हाम्रोमा यहाँ कस्तो ठुल्ठुलो सुटुनी फलेको छ। यहाँ हेर्न सक्नुहुन्छ सुटुनी। यो के हो? यो सुटुनी नै हो कि हो? यो बच्चाहरू निस्किँदैछ, अब माउ निस्किन बाँकी नै छ सुटुनीको। यो बच्चाहरू निस्किँदैछ, अब माउ निस्किन बाँकी नै छ सुटुनीको।
अच्छा, हमको सिखा रिया है।
यो के हो यस्तो? आयो। गाइज, हाम्रोतिर चाहिँ यस्तै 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 फल्छ है। तपाईँहरूकोतिर कस्तो फल्छ? हाम्रोतिर चाहिँ यस्तै यस्तै फल्छ सुटुनी पनि। हेर्न सक्नुहुन्छ।
नानीहरूले सुटुनी मन पराउँथ्यो र रोपेको माघे सङ्क्रान्तिमा खानु भनेर। खोइ लु लु लु, यो गरौँ लु, मलाई सोध। ए, सुटुनी निस्क्यो। ए हो।
सो गाइज, हामी चाहिँ यहाँ खन्दैछौँ, यहाँ धमाधम खन्दैछौँ सुटुनी निकाल्नको लागि। तर सुटुनी चाहिँ खतरा खतरा फलेको छ योपालि चाहिँ हाम्रो। योपालि म आएको भएर होला यस्तो खतरा खतरा फलिरहेको छ। अनि आमा, एउटा कुरा सोधौँ?
के कुरा?
यो माघ, यो होइन, माघे मेला चाहिँ माघ 1 गते चाहिँ किन विशेष के भनेर चिनिन्छ भन्नु त? किन यसमा चाहिँ तरुलै खानुपर्ने? अब
माघ 1 गते माघे सङ्क्रान्ति मान्नु अरे, मरिन्छ कि बाँचिन्छ भनेर। अनि माघे सङ्क्रान्ति लागेपछि बर्खा लाग्छ अरे, मरिन्छ कि बाँचिन्छ भनेर माघे सङ्क्रान्ति मान्नु अरे। आफन्तहरू चेलीबेटीहरू भेला भएर माघे सङ्क्रान्ति मान्नु अरे। अनि साउने सङ्क्रान्ति चाहिँ अब बर्खा पनि कटो, अब बाँचियो बाँचियो भनेर साउने सङ्क्रान्ति चाहिँ मान्नु अरे। पहिलेदेखि गरिल्याएको रीति रिवाज। अनि सङ्क्रान्तिमा तरुल खानुपर्ने अरे।
तिलको लड्डु खानुपर्ने अरे, घर तरुल सिमल तरुल सुठुनी खानुपर्ने अरे। खै हाम्रो त सुठुनी पनि फलेन।
गाइज, यहाँ धेरै सुटुनी फलेको थियो होइन, तर मुसा हेर्न सक्नुहुन्छ, मुसाले कसरी खाइरहेको छ। मुसाले खाएर चाहिँ हो सुटुनी नफलेको। अब यहाँ सिमल तरुलको बोटहरू हेर्न सक्नुहुन्छ, यी सिमल तरुल, यता यता सिमल तरुल, यो सब सिमल तरुल हो, यही सिमल तरुल। अनि सिमल तरुल चाहिँ खासै भएन, सुटुनी पनि भएन योपालि, मुसाले खाएर एउटै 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 राखेन। मलाई चाहिँ थाहा थिएन सग्राती माघ 1 गते कसो किन सग्राती भनिन्छ भनेर चाहिँ मलाई थाहा थिएन। आमाले भन्नुभएको त्यस्तो त्यस्तो अरे, तपाईँहरूलाई पनि थाहा थिएन भने आमाले भनेको सुन्नु होला। हाम्रो चाहिँ यहाँ एकदम राम्रो राम्रो एकदम ठुल्ठुलो सुटुनी फलेको फलेको छ। म तपाईँलाई देखाउँछु हाम्रो सुटुनी फलेको, यहाँ हेर्न सक्नुहुन्छ। राम्रो राम्रो राम्रो, कसले कहिले खाइसक्ने नि यत्रो सुटुनी। सुटुनी हेर्न सक्नुहुन्छ, हाम्रो घरको सुटुनी हो यो। सबै मुसाले त मुसालाई भेट्यो भने त नि कुटेर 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 मारी नै दिन्छु म। खुसी लाग्यो सुटुनी देखेर गाइज। आमा, तपाईँलाई एउटा क्वेसन सोध्छु ल।
है ल,
तपाईँहरू पहिले पहिले होइन, तपाईँहरूको जमानामा होइन, तपाईँहरूको कस्तो कस्तो गीत थियो भन्नु त एउटा सुनाइदिनु त तपाईँहरूको जमानाको गीत।
हाम्रो जमानामा गीत थियो, बुहारीहरू त्यति पिकनिक खान जान ओर्न पनि हुँदैन थियो, हुँदैन भन्थे।
तपाईँहरू
घरमा एकदम टाइट थियो, जानु दिँदैन थिए। अनि 40 सालको कुरो, 40 सालमा चाहिँ म पर रतुवाधार भन्ने ठाउँमा पिकनिक खान गएको थिएँ। अनि हामीले हाम्रो एउटा मादल लगेको थियो, अनि त्यहाँ पिकनिक खाएको, त्यहीँ गीत गाएको एउटा सुनाइदिउँ त हो।
सुनाइदिनु न।
तर म अब सुनाएँ है त, बिर्सिसकेकी छ है, सम्झेको जति सुनाइदिन्छु ल, कर गरिहाल्यो।
ल ल ल ल ल,
मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसको, कान थापेर सुनिदेऊ दाजु रीतिथिति बिरानो भइसको। टाकासारी चौबन्दीको किन इज्जत छैन, नेपालीको छोरी हुँ भन्छन् चिन्न सकिँदैन। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसको, कान थापेर सुनिदेऊ दाजु रीतिथिति बिरानो भइसको। लु
वा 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 वा, ताली ताली गाइस, ताली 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 ताली। वा, यो चाहिँ हाम्रो आमाको जमानाको गीत हो। अब हाम्रो जमानाको गीत त यो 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 भन्ने आइहाल्यो। आमाको जमानाको गीत चाहिँ यस्तो राम्रो रहेको छ। हजुरहरू को कसलाई यो गीत आउँछ, युट्युबमा पनि सायद होला यो गीत, सुन्न सक्नुहुन्छ। पहिले पहिलेको गीतहरू त, पहिले पहिलेको गीतहरू साह्रै राम्रो हुन्थ्यो नि आमा।
हो र
अहिलेको त के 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 गीतको नाम पनि के के अरे, राम्रो राम्रो राम्रो
र्याप अरे
र्याप अरे। अहिले त सानो सानो बच्चाले पनि पो र्याप स्याप गाउँछ नि त। यो तपाईँहरूको जमानामा त ओभर टाइट थियो होला नि घरमा आमा?
एकदम टाइट थियो, त्यही पनि घरबाट मादल लान नपाउने, अब कहाँ के खाना के गर्न जान आँटे यी छोरी बुहारी अनि
यस, छ त, आऊ यहाँ, यहाँ हुनुहुन्छ मेरो देवर बाबु।
हाम्रो मादल चाहिँ पर रतुवाधारमा माओधारमा पिकनिक खान जाँदा हाम्रो मादल चाहिँ टिन लान्थ्यौँ, टिन टिन टिनको मादल बजाएर गर्थ्यौँ।
ए ए भाइ सिमल तरुल खाना हौ।
यी मुसालाई नलगेको ठाउँमा हेर,
गाइज यहाँ चाहिँ बल्ल बल्ल निस्केको छ यत्रो। आमा आमा 1 केजी त होला है यसमा। गाइज हेर्न सक्नुहुन्छ यहाँ यत्रो यत्रो बल्ल बल्ल यत्रो निस्केको छ। यो मुसाले नखाएको ठाउँमा त छ नि, तर सबै मुसाले खाएर सत्यानाश गर्यो नि हाम्रो खेतमा बारीमा। हाम्रो मामाको आमाले पनि साह्रो रोप्नुहुन्थ्यो सुटुनी, कति धेरै हुन्थ्यो। बगरको छेउमा रोप्नुहुन्थ्यो, बलौटे माटो हुन्थ्यो त्यहाँ त मजाले फल्थ्यो नि।
यहाँ पनि त बलौटे माटो नै छ।
योभन्दा त अझै त्यहाँ त खोला पस्छ नि त हाम्रो आमाहरूको घरमा त, अनि त्यहाँनिर चाहिँ बलौटे छ क्या, बल्लो बलुवा छ क्या। गाइज सुटुनीको यहाँ लोगो हेर्न सक्नुहुन्छ, यो के हो यस्तो, यो यसलाई के भनेर बुझौँ म? यो आमा आलुहरू पनि कुनै कुनै कस्तो कस्तो डिजाइनको हुन्छ है, आलु मुलाहरू पनि, यिनीहरूको पनि हात खुट्टा हुन्छ होला है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हेर्न सक्नुहुन्छ यहाँ, हेर्न म चाहिँ काम गर्ने भन्दा पनि धेरै गफ गर्ने मात्र हो।
हुन्छ होला। लु लु खाना म कसरी समाउनु हो, म समाइदिन्छु।
अनि म खन्छु, यहाँ पकडिदिनु,
लु
म यसरी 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 यहाँ पकड्न त, यसरी हो त्यसरी हात देखिन्छ है तपाईँको।
ल
कसरी खन्नु यसरी? अब बाफ्रे ए आँच गाइज मैले। सो गाइज हाम्रो चाहिँ यति भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सिमल तरुल सुटुनी, सुटुनी चाहिँ धेरै फलेको छ हाम्रोमा। यति भए त हामीले इनफ भइहाल्यो नि। भोलिको लागि हाम्रोमा चाहिँ धमधाम तयारी भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ रोटी पिस्नको लागि यहाँनिर पिठो पिस्नुहुँदैछ आमाले ओखलीमा। अनि म चाहिँ यहाँ बसिरहेको छु त्यत्तिकै कामसाम केही नगरिकन। यहाँ हामीले थोरै घरको लागि मात्र खानाको लागि थोरै एक माना दुई माना, दुई माना नि आमा, दुई तिन माना जति भिजाएको हामी भोलि
डेढ 3 माना माघमा ए पुसामा पकाएर माघमा खानु अरे भन न।
पुसामा पकाएर माघमा खानु अरे। बासी त मिठो हुँदैन, पहिलेको जमानामा त्यस्तो भन्थ्यो, तर हामी चाहिँ भोलि नै पकाउँछौँ रोटी। कालो सालो लगाएर हाम्रो आमा हेर्न सक्नुहुन्छ यहाँ कालो चाहिँ सबै झरिसक्यो, तर तल पसिनाले।
अहिले लु किन आउँछ यसरी छिन्किनुपर्छ यसरी।
म त आउँदैन। यहाँ हाम्रो आमा चाहिँ छिन्किनु हुँदैछ, मलाई आउँदैन छिन्किनलाई।
सिक्नु पनि पर्छ नि, पछि तिमीहरूलाई नै काम लाग्छ। यसरी छिन्किनुपर्छ।
ख्वार्र मिक्सरमा पार्ने हो, छिन्किनु पनि परेन। यहाँ चाहिँ म पिस्दैछु,
कुट्दैछु भन न, म कुट्दैछु भन्नुपर्छ।
ए कुट्दैछु। पसिना आएर हैरान भएँ म। गाई चाहिँ यति पिस्दै मेरो चाहिँ पसिना आइसक्यो यहाँ। कोही पसिना हो भन्दै भन्नुहुन्छ होला, आमाको आइसक्यो बरु भन्दा यहाँनिर। गाई चाहिँ हाम्रो चाहिँ यो पनि रेडी भइसक्यो, धोएर चाहिँ टिकचटक भोलिको लागि तयारी होइन, रेडी भइसक्यो। यो चाहिँ हाम्रो चाहिँ सानो सानो फलेको छ।
गाइज म चाहिँ नानी र माइजूको मोबाइल लिन आएको थिएँ। मामा चाहिँ मस्त सुतिराख्नु भएको रहेछ। उता स्कुलदेखि आयो, सुतो, बसो, मोबाइल हेरो मात्र हो काम चाहिँ, अरू त कामै छैन यो मामाको। हेर।
यहाँ चाहिँ हाम्रो साग यहाँनिर, अनि यहाँ चाहिँ हाम्रो मासु पाक्नु आँटेको छ, यहाँ दाल पाक्दैछ। सो गाइस हाम्रो चाहिँ यहाँ मासु पनि पाक्दैछ, हेर्न सक्नुहुन्छ सुँगुरको मासु। वाउ, पकाउनु हुँदैछ यहाँ हाम्रो आमाले। यहाँ हुनुहुन्छ हाम्रो आमा, पकाउनु हुँदैछ। केही हालेको छैन, अझै रक्सी सक्सी हालेपछि त दामी हुन्छ, दामी। वाउ, हाम्रो चाहिँ यहाँ मुलाको अचार पनि छ, मैले हालेको देख्न सक्नुहुन्छ। यहाँ मुलाको अचार हेर्दै खाम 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 लाग्दो। सो गाइज हाम्रो चाहिँ अघिको मासु चाहिँ यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। गाइज हामी चाहिँ यहाँ रमाइलो गर्न आँटेको छौँ। आज सङ्क्रान्ति मनाउन आँटेको छौँ, अनि सङ्क्रान्ति पनि हामी मान्नु आँटेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ तलबाट हाम्रो आइसक्नु भयो अङ्कल आन्टी पनि यहाँ हेर्न सक्नुहुन्छ।
चस्मा आफ्नो घर आउँदा यत्तिको चाहिँ हेन्सम भएर आउनु पर्ने हुन्छ है।
अङ्कललाई मात्रै भन्छस्, मेरो बुढा चाहिँ भर्खर ओछ्यानबाट उठ्नु भएको छ।
मेरो बुढालाई सन्चो छैन, त्यही भएर हेर्न सक्नुहुन्छ यहाँनिर।
दुईटा स्टिम खाएर कल्पना, दुईटा स्टिमले 2 बजी।
हाम्रो चाहिँ माघे सङ्क्रान्ति लागिसकेको छ।
माघे सङ्क्रान्ति होइन हौ,
सो गाइज, हाम्रो चाहिँ यहाँ माघे सङ्क्रान्ति धमधम बोलाउँदैछौँ यहाँ धमाधम।
दिँदै हुनुहुन्छ।
जेठानी दिदी जेठाजु भन्दा पनि अङ्कल आन्टी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो बुवा हुनुहुन्छ, खाके खाके हुनुहुन्छ। बुवा धेरै नखाने भन्दा त यहाँ यस्तो छ बुवाको खानपिन चाहिँ।
जेमा पनि लाएको छ।
अनि 11 गते नारायण भएर के गर्नु अनि खोइ?
यहाँ छिन् रेबु, मेरो भान्जा चाहिँ एक्लै बसेर खानु हुँदैछ सानो घाँस। अब यहाँ हुनुहुन्छ हाम्रो पाहुना, पाहुना आइसक्नु भएको छ हाम्रो घरमा। यहाँ छिन् चुरुमुसी भान्जी, यहाँ खाँदैछिन्। सो गाइज, हाम्रो चाहिँ यहाँ मेरो श्रीमानज्यू पनि आइसक्नु भएको छ फिल्डमा। यहाँ हामी चाहिँ धमाधम खाना, हाम्रो खानाको पिस चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ छ मेरो स्पेसल, म पनि खाना खानु लागेको। सो गाइज, मेरो चाहिँ खाना पनि आइसकेको छ अनि म चाहिँ खानु लागेको। यो चाहिँ आज चाहिँ हाम्रो ट्रेलर मात्र हो है, क्लाइमेट अझै बाँकी है, भोलिको लागि भोलि नै हो, क्लाइमेक्स अझै बाँकी है।
क्लाइमेक्स हो।
यो चाहिँ भोलिको लागि चाहिँ बाँकी नै छ।
भोलि तिलको लड्डुहरू खाने होइन?
भोलि चाहिँ अब हामी स्पेसल खानेकुराहरू बनाउने चाहिँ यस्तै हो है साथी हो।
होइन, कहाँ भातसँग रोटी खाने हो?
यो तरकारी पनि थाहा हो है,
गाउँमा चाहिँ म यस्तै हो साथीहरू।
गाउँको यस्तै त हो त, गाउँको खाना।
हजुरहरूलाई म भोलि देखाउँछु हामी
भात आयो।
माघे सङ्क्रान्ति।
के के बन्छ भने।
यो सबै थोक चाहिँ मेरो आमाले पकाउनु भएको,
आमा पनि आइसक्नु भइसक्यो।
तर पनि केही भन्दैन नयाँ।
हाम्रो आमाको खाना चाहिँ बेस्ट हुन्छ, बेस्ट।
अहिलेको साल बाँचेको थियो र माघे सङ्क्रान्ति मानिँदैछ, अर्को साल चाहिँ के हुने हो?
अलिक पछाडि नारायण क्या।
नाचिदिनु न।
नाच्नु।
ल अब चाहिँ हामी खाना खान्छौँ।
आमाको भजन दामी थियो त भ्लगमा।
गुड मर्निङ। मैले चाहिँ हिजै भ्लग स्टार्ट गरेको थिएँ अनि हिजो त्यस्तो धेरै केही गरिनँ, त्यही भएर मैले कम्प्लिट गरेको छुइनँ। त्यही भएर म आज बिहानै उठिसकेँ, बिहानै भन्दा पनि उज्यालो भइसक्यो। अनि म चाहिँ उठिसकेँ। म उठेर आज नबोलिकन नुहाउनु पर्ने थियो, तर म चाहिँ बोलिकन अब म एकछिनमा नुहाउँछु, यस्तो चिसोमा नुहाउनु सक्दिनँ म। अनि यहाँ चाहिँ हाम्रो आमाले चाहिँ उठेर अघि उयोहरू गरिसक्नु भएछ, रोटी पकाइसक्नु भएछ। म हजुरहरूलाई देखाउँछु, यहाँ हेर्नु सक्नुहुन्छ। आमा तपाईँ अघि नबोलिकन नुहाउनु भयो तपाईँले?
म त उठेर नबोलिकन नुहाएँ।
म चाहिँ बोलेर नुहाइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आमा रोटी पकाउनु हुँदैछ। रोटी यो हो, रोटी
सेलरोटी भन न,
सेलरोटी।
रोटी त रोटी, कस्तो रोटी हो यो भन, यसलाई भन्छन् सेलरोटी। माघे सङ्क्रान्तिमा तलुरो रोटी खानुपर्छ है।
देखे चिनिहाल्नुहुन्छ नि।
हिजो ए ए
गाइस, हिजो चाहिँ हामीले वाउ राम्रो भएछ, आङ्कुरे बाङ्कुरे तिनवटा घाउ निस्केछ यसलाई। गाइस, हामीले चाहिँ हिजै रेडी गरिसकेको थियौँ रोटीहरू सबै पिठोहरू मुछेर। अनि अहिले चाहिँ यहाँ आमा लगाउनु हुँदैछ बिहानै उठेर। म चाहिँ भर्खर उठेको अनि म चाहिँ यहाँ छु। अब म चाहिँ नुहाउनु आँटेको। यहाँ आज बिहानै भान्जी पनि उठिसकिन्। आज अरू बेला 9 बजी उठ्ने मान्छे आज बिहानै उठिसकिन्।
9 बजे त स्कुल पो जान्छ त।
अब म चाहिँ नुहाउनु आँटेको। गाइस, हामीले चाहिँ बिहान बिहानै रोटी, तातो तातो रोटी हेर्न सक्नुहुन्छ, कस्तो राम्रो कारै काम्रा उम्रेको रोटी। हामी चाहिँ यो सिमल तरुल केलाउँछौँ। अब यो पकाउनुको लागि हिजै पोखाल पोखाल गरिराखेको ताजेको थिएन। अब यो हामी तास्छौँ सिमल तरुल। सो हाम्रो चाहिँ सिमल तरुल पनि रेडी भइसकेको छ, तासिसकेको छु मैले। यो छ सुटुनी, यो र यो उसिन्ने। अब हाम्रो चाहिँ सङ्क्रान्ति सुरु भइसक्यो। आमाले हामी सबैजना टिका लगाइदिनु हुँदैछ यहाँनिर। सुरुमा चाहिँ कन्या केटीहरूलाई, परीहरूलाई अरे यता आमा परीको त मुड त आज के हो यस्तो?
यहाँ सरसको त टिकै बाङ्गो लगाइदिनु भएछ।
युट्युबमा जान्छ है भने
कस्तो के भयो?
यस्तो भाग्यमानीलाई बाङ्गो टिका लाग्छ अरे भान्जी।
यहाँ चाहिँ यहाँ
सबजना
जहिले मेरो
अङ्कललाई अङ्कल यहाँ लगाइदिनु हुँदैछ।
अँध्यारो अँध्यारो हुन्छ नि त हौ।
के पुगेन है तिमीहरूलाई भन, भोक लागेको होला।
के के भन्दैछ भन्नु नि,
यहाँ चाहिँ अङ्कल टिका लगाइदिनु हुँदैछ।
भनिरहेको छ मोबाइलमा पनि टाँसिदेऊ न हौ,
ए आफै टाँस्नु,
यहाँ चाहिँ
बुवाले लगाइदिनुहुन्छ अरे।
लगाइदिनु त।
अब आन्टीलाई।
जेठी बुहारीलाई बिर्सेर फेरि नातिलाई लगाइदिन पुग्नुभयो।
यहाँ चाहिँ जेठी बुहारीलाई लगाइदिनु हुँदैछ।
जहिले मेरो त टिका बाङ्गो हुन्छ है, सिधै लगाइदिनु नि।
तिमीले लगाएकै
तपाईँकै छोराले।
भाग्यमानीको बाङ्गो हुन्छ अरे क्या।
भाग्यमानी होला हौ।
भाग्यमानीको छोरा नि।
खै खुट्टा।
यहाँ चाहिँ खुट्टा ढोग्नु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो सानो मान्छे टिका लगाइदिनु हुँदैछ। यहाँ सानो मान्छेलाई।
टिका लगाएर पैसा पनि दिने होला।
लु हेर, यता फेरि खोइ पैसा, बिना पैसा त खुट्टा ढोग्नु हुँदैन त। यहाँ चाहिँ मेरो श्रीमान ज्यूलाई लगाइदिनु हुँदैछ यहाँ आमाले।
यो कपाल त न।
मायाको कुरो छोडिदिनु, कस्तो माया थियो भन्ने कुरो छैन।
कपालै मात्रै आउँछ त हाम्रो घरमा त।
माया गर्नुहुन्थ्यो भने गर्नुहुन्थ्यो, देखेको छ कस्तो राम्रो भएको छ।
यी राम्रो राम्रो लुगा लगाएर आएको बुवासँग मेला जानु भनेर।
राम्रो लुगा लगाएर।
लु जाउँ न अनि, गाडी लगाउनु हो।
म त अघि नै जानु।
लगाइदिनु न मलाई।
जाउँ न। तर मलाई
मलाई आमा टिका लगाइदिनु हुँदैछ। सिधै लगाइदिनु है।
फुचुर फुचुर नगर है।
खै के दिनुभयो त आशीर्वाद चाहिँ अनि?
यो टिका भनेको नि
राम्रो होस्, यसरी नै तिमीले पनि तिमीलाई मान्ने बुहारी आउन्, राम्रो होस्, खुट्टा ढोग्ने।
सुन्नु नि, यो टिका भनेको नि मतलब लगाइन्छ नि हातले। आफूले सानोको चाहिँ ठुलोको चाहिँ हातले जहिले पनि लाउँदा राम्रो।
छोरै जन्मेको छैन, बुहारीको कुरा गर्नु।
पछि हुन्छ नि अब। यसो यस्तो यस्तो गर न, यसो यसो मजाले मिलाएर लगाइदियो। मभन्दा अग्ला अग्ला छौ अनि।
कति गोरे।
बिचरा यस्तो तपाईँ चाहिँ निहुरेको निहुरे।
बनतरुलको टिकाले रक्षा गरुन् मेरो
खै लाउनु यहाँ।
ए, बुहारीलाई रक्षा गर।
ल्याउनु न खुट्टा आमा।
के हो, जहिले हामीले चाहिँ आशीर्वाद दिँदाखेरि केही पनि पाइँदैन।
खै आमालाई लगाइदिनु बुहारी।
हामीले पनि यहाँ
म नातिहरूलाई लगाइदिन्छु। नातिहरूलाई खोइ।
खेदाउनु खेदाउनु।
हजुर, यता चाहिँ म छु गाइस।
ए, चस्मा चाहिँ के लगाएको छ्या?
खेदाउनु खेदाउनु।
आशीर्वाद राम्रो दियो।
त्यो बिचको होइन, पुरा जग्गा खोलाको छेउमा राखेर आएको त।
हाम्रो बुवाको आशीर्वाद चाहिँ एकदम राम्रो हुन्छ है गाइस। यहाँ आमा लगाइदिनु हुँदैछ।
टिका लगायो भने त यो पो हुन्छ त।
के हुन्छ आमा?
मैले उता यस्तो
राम्रो हुन्छ आज।
यता पनि यता।
60 रुपियाँ त पावा अरे।
बुवा।
भान्जा।
अब खोइ त दक्षिणा पनि, दक्षिणा पनि। ल, मेरो कान्छा भान्जा यहाँनिर अघि बिहानै उठेर नुहाइ धुवाइ गरेर चिटिक्क परेर यहाँनिर।
किन आँखाको लोतीहरू सुन्नेको?
रातभरि फोन चलाउँछन् होला अनि आँखाको।
होइन भान्जा, कहाँ आँखा यहाँ बनतरुल आज तपाईँ कहाँ पुग्नु भयो थाहा छ? स्वर्ग पुग्नु भयो, स्वर्ग। बनतरुलको टिका लगाउन पाए स्वर्ग पुगिन्छ।
लु अहिले नि स्वर्ग।
सो गाइस, हामी चाहिँ यहाँ टिका सिका लगाएर चिटक चटक परेर राम्री राम्री भएर।
लिएर आऊ, पैसा निकाल निकाल।
यता चाहिँ राम्री भएर बिहान सानो लिपस्टिक सिलिपस्टिक लगाएर
चिटिक्क परेर आएको कल्पनाको भ्लगमा।
ननुहाइकन यसो पानीमा छर्केर आउनु भएको छ यहाँनिर।
पानी झम्केर आउने, यसले चाहिँ नुहाएको छैन है गाइस, यो अल्छी।
दक्षिणा पाइयो है गाइस, दक्षिणा दक्षिणा।
है गाइस, 10 रुपियाँ।
बुहारीहरूलाई चाहिँ 10 रुपियाँ, नातिहरूलाई चाहिँ आमा हेला भयो हेला। बुवा अब मलाई त अब हामीलाई दिनु।
मलाई एउटा स्टिम आउने दिया है।
ला।
मूल मान्छे घरको।
सबैले म के अरे माई पनि गइनँ, मलाई स्टिम किन्ने पैसा।
मूल मान्छेहरू दिनु न। दसैँमा हाम्रो पालो, अब सङ्क्रान्तिमा तपाईँको पालो कहिले आउने?
गाइस, यहाँ चाहिँ हाम्रो आमाले चाहिँ रोटीसँग खाने तरकारी बनाउनु हुँदैछ। यहाँनिर हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भन्नु त आमा?
के भन्नु र हौ, आज माघे सङ्क्रान्ति, अब एक वर्ष पछाडि मात्रै आउँछ, छोराछोरीलाई बनाएर खुवाउँ भनेर रोटी पकाएँ, अब सब्जी बनाइदिँदैछु।
ए आलु र मटरको रोटीसँग खाने बनाउनु हुँदैछ आमाले। अहिले बनिसकेपछि देखाउँछौँ हामी।
सो गाइस, हाम्रो चाहिँ आजको यहाँ रेडी भइसकेको छ खानेकुराहरू। यहाँ छ सब्जी, अनि यहाँ छ रोटी, यहाँ चाहिँ भुजाको डल्ला, अनि यहाँ सिमल तरुल, यो सुटुनी। अब हामी यहाँ खानु लागेको सबैजना। आजको हाम्रो यहाँ हेर्न सक्नुहुन्छ डिसहरू यस्तो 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 छ यहाँनिर। हामी चाहिँ रेडी गर्दैछौँ यहाँनिर।
सो गाइज, हाम्रो चाहिँ यहाँ बुवाहरू यहाँ 1 गते मनाउनु हुँदैछ। यहाँ स्पेसल यहाँ हेर्न सक्नुहुन्छ। चिया खानुभएको बुवा?
भिल्लो भइयो।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
आज
यहाँ हेर्न सक्नुहुन्छ।
भएर
यहीँ पो दिएछन् यसलाई।
माघे सङ्क्रान्तिको।
एक्टिङ धेरै भयो है बुवा, एक्टिङ धेरै भयो तपाईँको।
अझ यहाँ सम्धीहरू भए, सम्धी सम्धिनी भएर खानु हो भने क्या मजा आउने थियो।
ये क्या है? मम्मी ड्याडी हेर्नुहुँदैछ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ तपाईँलाई सम्झिराख्नु भएको छ अरे बुवाले। यहाँ चाहिँ अङ्कलले खानु लु।
माघे सङ्क्रान्ति है।
एक्टिङ गरेको बुवाहरू बढी नभए।
युट्युब परिवारलाई माघे सङ्क्रान्तिको शुभकामना। उन्नति प्रगति हुँदै जाओस्।
ल, हाम्रो चाहिँ यहाँ धम्माधम खानपिन हुँदैछ यहाँ धम्माधम। यता हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो यता दुईजना पनि धम्माधम खानुहुँदैछ, एउटा नछोडिकन त खानु है। यहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, धम्माधम खानुहुँदैछ। हेर्न सक्नुहुन्छ, अघिसम्म मिठो गरेर खाइयो, अब यसलाई
अब यहाँ हेर्नु।
मैले चाहिँ एकदम राम्रै मेकअप सेकअप गरेर पनि टिकटक सिकटक बनाएँ। मैले टिकटक बनाउनुको लागि मेकअप गरेको। अनि आजको दिन चाहिँ हाम्रो एकदम रमाइलो साथ सबैजना फ्यामिली भेला भएर चाहिँ मनायौँ। माघ 1 गते चाहिँ हामी कहीँ गएनौँ। एकदम राम्री, राम्रो राम्रो राम्रै राम्री भएर टिकटक सिकटक बनायौँ, खानेकुराहरू खायौँ, मिठो मिठो खायौँ। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye.